बसेर बसेर।
जसरी फुर्छ त्यसरी गर्नु।
पुष्करजी, फुर्न त के फुर्छ नि, हामी कलाकार मान्छे, त्यति बोल्न त आउँदैन होइन। अध्यक्ष कमरेड, प्रलेसका सम्पूर्ण पदाधिकारी साथीहरू, सदस्य साथीहरू, वक्ता साथी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण म हार्दिक नमस्कार गर्न चाहन्छु। यो संयुक्त मोर्चाको आवश्यकताको बारेमा हिजो अस्ति मातृकाजीले फोन गर्नुभएको थियो, अस्ति आरएमजी र आरसीजीले पनि मलाई भन्नुभएको थियो। यो निकै सान्दर्भिक नै क्वेसन लाग्यो। निश्चित रूपमा यो उहाँहरू प्रलेसमा निर्वाचित भइसकेपछिको सैद्धान्तिक र व्यवहारिक चापबाट, अनुभूतिबाट उत्पन्न भएको प्रश्न जस्तो लाग्छ। यो उहाँहरूले यो अनुभूति गर्नुभएछ। योभन्दा अगाडिका अब नेतृत्वकर्ताहरूले के अनुभूति गर्नुभयो त्यो पनि बेला बेला सुन्न पाए हुन्थ्यो भन्ने मलाई अहिले लागिरहेछ। तपाईँहरूकै यो पालाको जस्तै अगाडिको नै अनुभूति छ कि अगाडिको अनुभूति योभन्दा सुखद छ कि अझ दुःखद छ, त्यो पनि यसो सुन्न पाए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। यसको औचित्यको विषयमा छलफल कार्यक्रम राख्नुभएको यो हाम्रो सायद पहिलो
यो पहिलो
अरू मेरो एउटा अनुरोध के छ भने अरू साथीहरूको पालामा हामीलाई पनि बोलाउनु भएदेखि, हाम्रो पालामा उहाँहरूलाई पनि बोलाउनु भएदेखि राम्रो हुन्थ्यो भन्ने।
बोलाएको के भएर बोलाएको थियो।
अब यस विषयमा मलाई पनि खास गरी मैले चाहिँ अब केही अध्ययन गरेको विषयवस्तु, केही सङ्गठनमा काम गर्दाखेरिको अनुभवको आधारमा चाहिँ आफ्नो विचारहरू प्रस्तुत गर्ने मेरो चाहना छ। अब हामी मुख्य रूपमा किताबी रूपमै मात्रै पनि पढेको कुरा अहिले हाम्रो व्यवहारमा देखिएको छैन। व्यवहार धेरै किसिमबाट अगाडि बढिरहेको छ, तर पनि हाम्रो मुख्य मान्य सिद्धान्त हामीले मार्क्सवाद, लेनिनवाद र द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण, यो चाहिँ सार्वभौम कुरा हो। अब अहिले यो प्रलेसमा आएको यसको औचित्यको कुरामा पनि यही कुराहरूमा हामीले दुविधा हुँदाखेरि समस्या उत्पन्न भएको होला जस्तो लाग्छ मलाई। अब प्रलेस हाम्रो साझा मोर्चा हो, यो यति लामो समय अवधिदेखि यो क्रियाशील छ, 9 सालदेखि। 9 सालमा स्थापित हुँदाखेरि त कम्युनिस्ट पार्टी एउटै थियो होइन। जब महेन्द्रले अथवा त्यसबीचमा छलफल हुँदै जाँदाखेरि महेन्द्रले जब प्रजातन्त्र लिइसकेपछिको त्यो घटना परिघटना र त्यो राजतन्त्रको लाई हेर्ने दृष्टिकोण, त्यो घटनालाई व्याख्या गर्ने दृष्टिकोण, त्योसँग गर्ने व्यवहारमा चाहिँ जुन खालको फरकपना आयो मान्छेहरूको, त्यति बेलाका कम्युनिस्ट नेताहरू भनौँ, त्यति बेलाको पार्टीका व्यक्तित्वहरूको जुन फरक दृष्टिकोण आयो, त्यसबाट यसको विग्रह, टुटफुट, विभिन्न समूहहरू निर्माण हुने प्रक्रिया सुरु भयो भन्ने मलाई लाग्छ।
कालो चिया तिन चारवटा।
यसको प्रमुख कुरा के हो भन्दाखेरि हामी एउटा दर्शनबाट गाइडेड हुन्छौँ, एउटा राजनीतिक दर्शनबाट, प्रणालीबाट, राजनीतिक मान्यताबाट अगाडि बढ्छौँ र त्यो दर्शन राजनीतिक चिन्तनमा आधारित भएर हामीले त्यसलाई प्राप्त गर्ने हामी सङ्गठनहरू निर्माण गर्छौँ। त्यो क्रममा यो सांस्कृतिक सङ्गठनहरू पनि निर्माण भएको हो होइन। 6 सालमा कम्युनिस्ट पार्टी निर्माण भयो र त्यसपछि 9 सालमा, 9 साल रहेछ, मैले त 8 साल पढेको थिएँ, 9 साल अब यहीँकै आधिकारिक होला मेरो विचारमा होइन। त्यहाँदेखि निर्माण भएको यो सङ्गठन आजको परिस्थितिसम्म आइपुग्दाखेरि हामी यो प्रश्न को उत्तर खोज्ने स्टेजमा आइपुगेका छौँ। यो स्टेजमा आइपुग्नुको विभिन्न कारणहरू छ भन्ने मलाई लाग्छ। खास गरी हामी अहिले यति धेरै पार्टी, यति धेरै चिरा छौँ यो वाम आन्दोलन, कम्युनिस्ट पार्टीहरू, र कम्युनिस्ट पार्टीहरूको एउटा राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि जो पार्टी बन्यो भने त्यसको एउटा सांस्कृतिक विङ निर्माण गर्ने। त्यो सांस्कृतिक विङ किन निर्माण गर्ने भन्दाखेरि चाहिँ आफ्नो पार्टीको विचार जनता समक्ष लैजानलाई त्यो एउटा सजिलो माध्यम, प्रभावकारी माध्यम हुने भएको हुनाले सबैले त्यो निर्माण गर्ने कुरा प्रक्रिया, प्रचलन अब एउटा संस्कारको रूपमा, एउटा परम्पराको रूपमा आएको जस्तो मलाई लाग्छ। त्यसमा अब हामी जब यो संयुक्त मोर्चामा आउँछौँ त हामी त्यो आफ्नो पार्टीको के छ लाइन भनौँ न होइन, पार्टीको राजनीतिक लाइन अथवा पार्टीको एउटा आग्रह, पार्टीको एउटा विचार सहितको हामी आउँछौँ। त्यसले गर्दाखेरि हामी यहाँ बस्दाखेरि के भन्दाखेरि अनि आफ्नो पार्टीको आग्रहद्वारा हामीले यहाँ विषयवस्तु प्रस्तुत गर्ने, विषयवस्तुलाई विश्लेषण गर्ने, विषयवस्तु राख्ने तरिका अपनाउँदाखेरि यहाँ कुरो नमिलेको हो, मलाई त्यस्तो लाग्छ। जस्तो हामी र अब पहिला हामी एकीकरण नहुँदाखेरि हामी र नेकपा माओवादी केन्द्र तत्कालीनको पनि कुरो मिल्दैन थियो होइन, अहिले पनि हाम्रो मिलेको छैन होला। अब हामी एकीकरणको प्रक्रियामा छौँ र यो सांस्कृतिक आन्दोलनमा सांस्कृतिक अवधारणाहरू निर्माण गर्ने हाम्रो क्रम सुरु हुनेछ, त्यसको विषयमा वैचारिक छलफलहरू चल्नेछन्। त्यस्तै अब नेकपाबाट उहाँ आउनु भएको छ होइन, त्यस्तै अब हाम्रो वैद्यबाट हुनुहुन्छ, अब विप्लवबाट हुनुहोला, उहाँहरूको पनि सबैको आफ्नो आफ्नो राजनीतिक आग्रह बुझाइ त्यो छ र हामी यहाँ आउँदाखेरि त्यो सबै लिएर आइसकेपछि यहाँ यो मोर्चामा खैला बैला हुने र व्यथिति उत्पन्न हुने कारण मलाई यो लाग्छ। त्यसो हुँदाखेरि यो हाम्रो साझा मोर्चालाई सञ्चालन गर्ने एउटा कमन ग्राउन्ड हामीले पत्ता लगाउन आवश्यक छ भन्ने मलाई लाग्छ। त्यो एउटा भनेको हामी मार्क्सवाद मान्ने लेखकहरू र भौतिकवादी, द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण लिने त्यो दृष्टिकोणबाट सामाजिक सांस्कृतिक रूपान्तरणमा अगाडि बढ्ने यो दुईटा कुराले चाहिँ यसलाई अलिकति समेट्न सक्छ होला। भनेको मतलब चाहिँ अब मेरो पार्टीले के विचार राख्छ त्यो विचार चाहिँ यहाँ आएर थोपर्ने कुरा होइन, यसमा चाहिँ आएर बरु हामीले त्यो आफ्नो आफ्नो विचारलाई परिमार्जन गरेर त्यसको ठिक कुरो चाहिँ के हो भन्ने कुरा यहाँ पर्गेल्नु पर्ने जस्तो मलाई लाग्छ। त्यो पर्गेल्ने खालको ठाउँलाई यसलाई बनाउने हो भने बल्ल हामी अलिकति यो प्रगतिशील क्षेत्र होइन, सांस्कृतिक क्षेत्रको एउटा साँच्चै भन्यो भने एउटा मानक हामी तयार गर्न सक्छौँ। जस्तो मलाई यसो लाग्यो के हुन्छ भन्दाखेरि हामी एउटा पार्टीको सांस्कृतिक मोर्चामा काम गर्छौँ। हामी त्यो पार्टीको सांस्कृतिक मोर्चामा काम गरेपछि हामी त्यो पार्टीको अनुशासनमा बाँधिन्छौँ। पार्टीको अनुशासनमा बाँधेपछि त्यो पार्टीको नीति सिद्धान्त विचार के हो त्यसलाई हामी एडभोकेसी गर्दै हिँड्छौँ। अब अर्को पार्टीकोले त्यसरी एडभोकेसी गर्छ, त्यो आफ्नो आफ्नो पार्टीमा ठिक छ, तर प्रलेसमा अथवा साझा मोर्चामा त्यो आफ्नो आफ्नो एडभोकेसी गर्नु उपयुक्त हुँदैन जस्तो लाग्छ मलाई। यो साझा मोर्चा किन आवश्यक पर्छ भन्दाखेरि उहाँकोसँग मेरो मिल्छ, ठाउँ ठाउँमा मिल्छ, के के मात्रै फरक हो। किन आवश्यक छ भन्दाखेरि मलाई आज के अनुभूति भइरहेको छ भने हामी अहिले 2/3 बहुमतको सरकारको नेतृत्व गरिरहेको छ हाम्रो पार्टीले, र त्यसमा अब एकाडेमीहरू बन्ने प्रक्रिया छ, एकाडेमी बनिसक्यो। अब हामीले त्यो एकाडेमीको विषयमा आफ्नो असन्तुष्टि, आफूलाई लागेको विचार, आफूलाई भन्न मन लागेको कुरा ट्याक्क भन्न मिलेको छैन। त्यो एउटा अनुशासनको दायरा छ हैन, त्यसमा हामी रहनुपर्छ। तर प्रलेसलाई त त्यसले बाँध्दैन नि। यो प्रलेस यहाँ भइसकेपछि प्रलेसले त्यसको विषयमा एउटा राम्रो साझा दृष्टिकोण निर्माण गरेर केही कुरा भनिदिएदेखि हुन्छ घरिघरि लाग्छ मलाई। त्यस्तो बेलामा यस्तो मोर्चा आवश्यक पर्छ। हामी यस्तो राजनीतिक प्रणालीमा आइसकेका छौँ, यस्तो सामाजिक आर्थिक प्रणालीभित्र हामी राजनीतिमा अगाडि बढ्दैछौँ, सांस्कृतिक आन्दोलन अगाडि बढ्दैछौँ कि अब हाम्रो पार्टी सरकारको नेतृत्व गर्ने अवस्थामा पुग्यो। ऊ बेलामा प्रलेस अथवा हामी जनसांस्कृतिक महासङ्घमा हुँदाखेरि हामी त्यो बेलामा सत्ताका विरुद्धमा, त्यसले गरेका खराब कुराका विरुद्धमा हामी लेख्थ्यौँ, गीत बनाउँथ्यौँ, निबन्ध लेख्थ्यौँ, नाटक बनाउँथ्यौँ, गाउँथ्यौँ, जनताको अगाडि जान्थ्यौँ। अब अहिले हामीले के गर्छौँ त त्यसो भने? अब हाम्रो पार्टीको सरकार छ कि अब भ्रष्टाचारहरू सब सकिए, घुसखोरीहरू सकिए, ढिलासुस्तीहरू सकिए, सकिएका छैनन्। अब त्यो चिजसँग हामी लड्न छ नि त। लड्दाखेरि कसरी लड्ने हो? यो हामी एउटा दुविधामा, हामी पार्टीभित्र चाहिँ हामी दुविधामा छौँ। कसो के तरिका हुन्छ त त्यसलाई त्यो खतम गर्नु छ। हामीले नेपाली समाजमा स्थापित गरेको मूल्य के हो त भन्दाखेरि राजनीतिमा भ्रष्टाचार गर्नु हुँदैन, घुस खानु हुँदैन, कमिसन खानु हुँदैन, ढिलासुस्ती गर्नु हुँदैन, अन्याय अत्याचार गर्नु हुँदैन। त्यति बेला त्यो सरकारले त्यसले भ्रष्टाचार गर्यो, त्यसले घुस खायो, त्यसले या गर्यो त्यहाँ गर्यो भन्ने थियौँ। अब परिस्थिति ठ्याक्कै पल्टेर के भयो, हामी त्यसको नेतृत्व गर्दैछौँ भने अब हामी त्यसमा अब यो त फेरि के छ भन्दाखेरि त राज्य सत्ता संयन्त्रको कुरा छ, त्यसभित्र भएका थिति विथितिहरू छन्, विकृति विसङ्गतिहरू छन्, त्यसको विरुद्धमा लड्नको लागि हामी कुन तरिका अपनाउन सक्छौँ र कसरी जान सक्छौँ भन्ने कुरा पनि हामीभित्र पनि छलफल छौँ। तर त्यो किन छलफल छ भन्दाखेरि हामीले आफ्नो पार्टीको साख पनि जोगाउनु छ, आफ्नो सरकारको साख पनि जोगाउनु छ, रूपान्तरणको लागि अगाडि बढ्नु अभियान बढाउनु पनि छ। यस्तो बेलामा यस्तो सांस्कृतिक, यस्तो साहित्यिक साझा मोर्चाहरू बढी शक्तिशाली हुनुपर्ने रहेछ भन्ने मैले अनुभूति गरेको छु। यो प्रलेस जस्तो मोर्चा, साझा मोर्चा यति शक्तिशाली होस् कि हामी विभिन्न पार्टीहरूमा आबद्ध सांस्कृतिक सङ्गठनहरूले पनि यसलाई नजर लाउन परोस्, यो मोर्चा सङ्गठनले के भन्छ के गर्छ भन्ने कुरा हामीले पनि त त्यताबाट गाइडेन्स, निर्देशन अथवा एउटा मार्गदर्शन पाउन सकेदेखि राम्रो हुन्थ्यो। त्यो तरिकाको, त्यो स्तरको यो प्रलेस अथवा यस्तो साझा मोर्चा विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। साझा।